पार्टीमा विवाद नभएको सन्देश दिने रवि र बालेनको प्रयास, न्यायको पक्षमा दृढतापूर्वक उभिन राष्ट्रिय स्वतन्त्र पार्टीलाई पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको सुझाव। चितवनमा गुन्जिएका दुई थरी आवाजहरू, जोशमा बालेन शाह, होसमा रवि लामिछाने। मुकुल ढकाल भन्छन् पार्टी स्थापना गर्ने मलाई नै निम्तोको सूचीमा पारिन भन्दै गरे गुनासो। सीमा विवाद हामी हाम्रा छिमेकीहरूसँग आफै कुरा गरेर मिलाउँछौँ, प्रधानमन्त्री बालेन शाहको भनाई। सभापति रवि लामिछानेलाई बीपी कोइराला पछाडिको यस्तो नेताको रूपमा चित्रण गरेका छन् जसले देशलाई सफलतापूर्वक नेतृत्व गर्ने सक्नेछन्, सीके राउतको भनाई। दलका नेताहरूलाई भगवान र बा बनाएर हामीले गल्ती गरिसक्यौँ, तपाईँले नगर्नुहोस्, गगन थापाको भनाई। राजसभाकै मञ्चबाट रवि र बालेनमाथि प्रतिपक्षको प्रश्नै प्रश्न। प्रधानमन्त्री बालेनले सच्याए सीमा विवादको अभिव्यक्ति। राजसभा महाधिवेशन अन्य दलका नेताहरूले के दिए त सुझाव, यस विषयमा विशेष जानकारी। सरकारको एक्सप्रेस गाडी गन्तव्यमा पुगेर मात्रै रोकिन्छ, प्रधानमन्त्री बालेन शाहको दावी। राष्ट्रियतामा शङ्का नगर्न प्रधानमन्त्री बालेन शाहले गरी आग्रह। राजसभा केन्द्रीय सदस्यमा लुम्बिनीबाट 5 दर्जन नेताहरू, आकांक्षी पदाधिकारीमा भने 4 जना दावेदार। घन्टी बजाएर उद्घाटनमा घन्टी बजाएर समापन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो यस्तो नयाँ काम। हामी आफै फुटेनौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसैले पनि हराउन सक्दैन, रवि लामिछानेको भनाई। राजसभाको पहिलो महाधिवेशनमा अमरेश कुमार सिंह भए अनुपस्थित। नेपालको सार्वभौम अस्तित्व जोगाउन जङ्गबहादुरबाट सिक्नुपर्छ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। बालेनले स्वीकारे अख्तियारमा सरकारी हस्तक्षेप, भने 5 घण्टा होइन 5 वर्ष पनि सोध्नु परेछ भने सोध्छौँ भन्दै दिए प्रतिक्रिया। एउटा राम्रो नेता बन्नलाई जनताको माया जित्नुपर्छ, समूहले हुँदैन, प्रधानमन्त्री बालेन शाहको भनाई। प्रदीप ज्ञवालीलाई प्रधानमन्त्री बालेन शाहको जवाब, एक्सप्रेसमा हिँडेको गाडी कहीँ पनि रोकिनेवाला छैन भन्दै दिए चेतावनी। गरिबी, अज्ञानता र अक्षमता हाम्रो साझा दुश्मन हो, गगन थापाको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीको उदयलाई नयाँ राजनीतिक क्रान्तिको कडीका रूपमा लिएका छौँ, डाक्टर बाबुराम भट्टराईको प्रतिक्रिया। बालेनजी गोल हान्नुहोस्, म बल पास गर्न तयार छु, रवि लामिछानेको भनाई। रविले भने बालेनको खुट्टामा बल दिएका छौँ, झुक्किएर मेरोमा आएछ भने इमान्दारीपूर्वक पास गर्नेछु भन्दै दिए प्रतिक्रिया। हामीसँग कालापानी र लिपुलेखको प्रमाण छ, प्रधानमन्त्री बालेन शाहले भने हामी भारतसँग पनि डिल गर्न तयार छौँ भन्दै दिए प्रतिक्रिया। राप्रपालाई होइन बालेनले राजा ल्याउँछ भनेर तपाईँहरूलाई मत दिएका छन्, राजेन्द्र लिङदेलको भनाई। लोकतन्त्रलाई बलियो बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र र व्यवहार मिल्नुपर्ने प्रदीप ज्ञवालीको तर्क। प्रधानमन्त्री बालेन शाहले भने यही कार्यकालमा सुकुम्बासी र सहकारी समस्या समाधान गर्छौँ भन्दै दिए प्रतिक्रिया। सरकार र शक्तिमा बस्नेहरूले गतिसँगै सन्तुलन पनि मिलाउनुपर्छ, प्रदीप ज्ञवालीको भनाई। आन्दोलनलाई तिरस्कार गर्ने साहस हामीसँग छैन, राजसभा सभापति रवि लामिछानेको भनाई। काङ्ग्रेस एमालेलाई शक्तिशालीको संज्ञा दिँदै रविले भने दुवै दलका अप्ठ्यारा नमिले देश पनि समस्यामा पर्छ भन्दै दिए प्रतिक्रिया। आज भोलि र पर्सि पार्टीको बारेमा सोचौँ, त्यस पछाडि देशको बारेमा सोचौँला, प्रधानमन्त्री बालेन शाहको भनाई। गगन थापालाई समर्थन गरेकोमा मिराज ढुङ्गानाले गरी आत्मआलोचना। अरबौंको सहकारी घोटालाको सफल छानबिन गरेका निर्मल राष्ट्रिय स्वतन्त्र पार्टीको खुलातर्फको केन्द्रीय सदस्यमा दिए उम्मेद्वार। प्रहरीले गोली चलाएर समात्यो ठूला परिणामको लागू औषधि सहित कारोबारीलाई। निर्धक्क हुनुहोला, देश राष्ट्रिय स्वतन्त्र पार्टीको हातमा छ, सुरक्षित छ, रवि लामिछानेको भनाई। अब पूरा समाचार। दर्शकमान बाबु नमस्कार। आज मिति 2083 साल असार महिनाको 8 गते सोमबार, नेपाल सम्बत 1146 सन् 2026 जुन महिनाको 22 गते ज्येष्ठ शुक्ल अष्टमी तिथि। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेट। पछिल्लो समय वर्तमान सरकारले गरेका केही महत्त्वपूर्ण फैसला, राजसभाको महाधिवेशनमा बालेन र रवि लामिछानेले के दिए त प्रतिक्रिया। पछिल्लो समय गगन थापाले राजसभाको महाधिवेशनमा दिएको प्रतिक्रियाको विषयमा पनि महत्त्वपूर्ण अपडेट रहेको छ। दर्शक महानुभावहरू, समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। प्रधानमन्त्री बालेन शाहले भारतसँगको सीमा विवादमा ब्रिटिसलाई मध्यस्थ बनाउन नखोजेको बताएका छन्। आइतबार चितवनको भरतपुरमा पार्टीको प्रथम महाधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले पहिले ब्रिटिसको राज गर्दाको प्रमाण ल्याउनुपर्छ भन्ने आफूले भनेको बताएका छन्। संसदमा सम्बोधनका क्रममा प्रधानमन्त्रीले नेपालले पनि भारतको भूमि मिचेको बताएका थिए। त्यस पछाडि प्रधानमन्त्री विवादमा तानिएका थिए। प्रधानमन्त्रीले भने हामीसँग कालापानी लिपुलेखको प्रमाण छ। हामीले पहिले ब्रिटिसले राज गर्दाको प्रमाण ल्याउनु पर्छ भनी ल्याउँछौँ भनेका हौँ। हामीले ब्रिटिसलाई मध्यस्थ बनाउन खोजेका होइनौँ। हामी हाम्रा छिमेकीहरूसँग आफै कुरा गरेर मिलाउँछौँ, हामीसँग प्रमाण छ। प्रधानमन्त्रीले राष्ट्रियताप्रति आफूलाई आशंका नगर्न सबैलाई अनुरोध समेत गरेका छन्। पछिल्लो समय लगातार विवादमा तानिएका प्रधानमन्त्री बालेन शाहले अहिले भने यसको विषयमा आफ्नो तरिकाले यसलाई सुल्झाउन चाहेको समेत जिकिर गरिएको छ। पछिल्लो समय लगातार यस्तो विषयवस्तुमा प्रधानमन्त्री आफै नै स्वयं सचेत हुन खोजेको समेत जिकिर गरिएको हो। यस्तै प्रधानमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन शाह बालेनले आफ्नो राष्ट्रियताप्रति कुनै शङ्का नगर्न आग्रह गर्दै राष्ट्रिय हित र सीमा सम्बन्धी विषय प्रमाणको आधारमा अगाडि बढाइने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री शाहले कालापानी नेपालको भूभाग भएको प्रमाण रहेको उल्लेख गर्दै छिमेकी मुलुकहरूसँग संवाद र तथ्यका आधारमा समस्या समाधान गरिने बताएका छन्। उनले नेपालको सीमा सम्बन्धी विषयमा आवश्यक आशंका नगर्न भन्दै राष्ट्रिय हितको पक्षमा आफू दृढ रहेको समेत स्पष्ट पारेका छन्। प्रधानमन्त्री शाहले आफ्नो नेतृत्वको सरकारले जनतालाई दीर्घकालीन समस्याहरू समाधानका लागि प्राथमिकतामा राखेको उल्लेख गर्दै सुकुम्बासी समस्या र सहकारी क्षेत्रका समस्याहरू यही कार्यकालभित्र समाधान गर्न प्रतिबद्धता समेत व्यक्त गरेका छन्। उनले भने, हामी यही कार्यकालमा सुकुम्बासी समस्या समाधान गर्छौँ, यही कार्यकालमा सहकारी समस्या समाधान गर्छौँ। अर्को चुनावमा यही एजेन्डा दोहोर्याएर जानु, अर्को चुनावमा यही एजेन्डा दोहोर्याएर जनता सामु जाने होइन, नयाँ उपलब्धि र नयाँ एजेन्डा सहित जाने लक्ष्य छ, उनले भनेका छन्। प्रधानमन्त्री शाहले सरकारलाई परिणाममुखी र जनउत्तरदायी बनाउने दिशामा काम भइरहेको बताउँदै जनताले अपेक्षा गरेका परिवर्तनलाई व्यवहारिकता उतार्न सरकार केन्द्रित रहेको बताएका छन्। महाधिवेशनलाई सम्बोधन गर्ने क्रममा उनले सरकार सञ्चालनको शैली उठ्ने टिप्पणीहरूप्रति नै जवाब दिएका छन्। आफ्नो नेतृत्वको सरकार तीव्र गतिको लक्ष्यतर्फ अगाडि बढिरहेको उल्लेख गर्दै उनले सरकारको यात्रालाई एक्सप्रेस वेमा दौडिरहेको गाडीकोसँग तुलना गरेका छन्। धेरैले सरकार सञ्चालनमा ब्रेक पनि आवश्यकता हुन्छ भन्नुभएको छ। उनले भने, तर हाम्रो यात्रा लोकल रोडको होइन, एक्सप्रेस वेको यात्रा हो। हामी गन्तव्यमा पुग्नेसम्म रोकिने छैनौँ, ब्रेक गन्तव्यमा पुगेपछि मात्रै लगाउनेछौँ, उनले अगाडि थपेका छन्। प्रधानमन्त्री शाहले सम्बोधनमा राष्ट्रियता, सुशासन, जनजीविकासँग जोडिएका समस्या समाधान र परिणाममुखी शासनप्रति सरकारको प्रतिबद्धता प्रमुख रूपमा प्रस्तुत भएको समेत जिकिर गरेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले आफ्नो पार्टीले प्रतिशोधको राजनीति नगर्ने स्पष्ट पारेका छन्। चितवनको भरतपुरमा आयोजित पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै सभापति लामिछानेले पार्टीले प्राप्त गरेको जनमतलाई आत्मसात गर्दै कसैप्रति पनि प्रतिशोध नसाध्ने बताएका छन्। उनले राजनीतिक दलहरूबीच भएको वैमनस्यता पनि यहीँबाट अन्त्य गरी सहयोग र सहकार्यका साथ देश र जनताको पक्षमा उल्लेख्य काम गर्ने समेत जिकिर गरेका छन्। पार्टीभित्र गुट उपगुटको अभ्यास हुन नदिने उल्लेख गर्दै सभापति रवि लामिछानेले महाधिवेशन मार्फत एकताको सन्देश दिने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले पुराना राजनीतिक दलले बेहोरेको अनुभवबाट पाठ सिकेर गुट रहित ढङ्गले अगाडि बढ्न सके राजसपालाई कुनै शक्तिले पराजित गर्न नसक्ने समेत उनको भनाइरहेको छ। राजसपा लड्यो भने आफ्नै घोडामा अल्झेर लड्छ, राजसपालाई लडाउने अरू कसैको तागत छैन। उनले भने, गुट र उपगुटले दिने फल विषालु मात्रै हुन्छ, यस्तो फल फल्यो भने वृक्ष नै काट्नुपर्छ, अब यस्तो अवस्था आउन दिनु हुँदैन, उनले अगाडि थपेका छन्। हामी अहिले कस्तो बिउ रोप्ने भन्ने मोडमा छौँ। राजसपा देशको साझा राजनीतिक मञ्चको रूपमा स्थापित हुँदै गएको उल्लेख गर्दै उनले पछिल्लो समय गैर राजनीतिक क्षेत्रका व्यक्ति पनि राजनीतिमा आउन थालेको बताएका छन्। सभापति रवि लामिछानेले नेपाली काङ्ग्रेस र नेकपा एमाले भित्र देखिएका समस्या समाधान गर्न सुझाव दिँदै समस्या समाधान नभए देशले मुलुकलाई नै अप्ठ्यारो पार्ने बताएका छन्। हामीले इतिहासलाई जवाफ दिनुपर्नेछ। राष्ट्रिय राजनीति राम्रो हुन हाम्रो पार्टी मात्रै राम्रो भएर पुग्दैन, अरू दल पनि सुध्रिनुपर्छ। उनले भने, काङ्ग्रेस र एमाले भित्र देखिएका अप्ठ्यारा समाधान भएनन् भने देशलाई समस्या पर्छ। सभापति रवि लामिछानेले पूर्व सहमति अनुसार नै सरकार अघि बढेको भन्दै प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले लक्ष्य अनुसार काम गरिरहेको बताएका छन्। सरकार सञ्चालन गर्ने पूर्व सहमति अनुसार राजसभाका वरिष्ठ नेता बालेन शाहको खुट्टामा बल पुगेको छ, गोल हान्ने जिम्मा उहाँको छ, झुकिएर मेरो खुट्टामा बल आइपुगेछ भने पनि पास गरेर उहाँको खुट्टामा पुर्याउने जिम्मा मेरो हो, लामिछानेले अगाडि थपेका हुन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको प्रथम महाधिवेशनको उद्घाटन सत्र घन्टी बजाएर सुरुवात गरिएको थियो भने समापन पनि घन्टी बजाएरै गरिएको छ। सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले घन्टी बजाएर महाधिवेशनको उद्घाटन गरेका थिए। महाधिवेशन उद्घाटन सत्रको अन्त्यमा सभापति रवि लामिछानेले सम्बोधन गरेसँगै घन्टी बजाएर समापन गरिएको थियो। उद्घाटन सत्रको सुरुवात र समापन दुवै सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले गरेका थिए। उद्घाटन सत्रको सुरुवातमा लामिछाने र शाहसँगै उपस्थित अन्य दलका नेताहरूले पनि घन्टी बजाएर कार्यक्रम सुरुवात गरेका थिए। राजसभाको प्रथम महाधिवेशन आज, भोलि र पर्सि दिन चल्ने भएको छ। महाधिवेशनले नयाँ नेतृत्व चयन गर्छ भने पछिल्लो समय पार्टीभित्र उठेका केही विषयहरूलाई पनि सम्बोधन गर्ने पार्टीका सभापतिले जानकारी दिएका छन्। पछिल्लो समय लगातार आफ्नै शक्तिहरूबाट उठेका प्रश्नहरूको विषयमा पनि उनले जवाब दिँदै पछिल्लो समय लगातार सरकारले गर्न सक्ने काम पनि सकारात्मक तरिकाले गरेको समेत तर्क गर्न थालेका छन्। आफूभित्र उठेका प्रश्नहरूलाई सम्बोधन गर्न सरकार तयार छ र यसको लागि हामी पनि तयार छौँ। सरकारलाई समर्थन गरेर अगाडि बढ्नुको हाम्रो विकल्प नरहेको समेत उनले जिकिर गरेका हुन्। यस्तै प्रधानमन्त्री बालेन शाहले आर्थिक अनियमितता गर्ने विरुद्ध थप आक्रामक हुने संकेत दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको पहिलो महाधिवेशनको उद्घाटन सभालाई सम्बोधन गर्दै उनले सरकारी सम्पत्तिको दोहन भएको विषयमा न्यु खोज्न परे खोज्ने बताएका छन्। आफ्नो दललाई विकासवादी भन्दै उनले सरकारी सम्पत्तिको दोहन भएको छ भने न्यु खोज्न जरुरी भएको बताएका छन्। उनले सरकारको लाइन अतीतमुखी भन्दा भविष्यमुखी भएको बताएका छन्। प्रधानमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले आर्थिक अनियमितता गर्ने विरुद्ध थप आक्रामक हुने संकेत दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको पहिलो महाधिवेशन उद्घाटन सभालाई सम्बोधन गर्दै उनले सरकारी सम्पत्तिको दोहन भएको विषयमा न्यु खोज्न परे खोज्ने बताएका छन्। आफ्नो दललाई विकासवादी भन्दै सरकारी सम्पत्तिको दोहन गर्नेहरूसँग पछाडि नहट्ने समेत उनले जानकारी दिएका छन्। राजसपाले यसलाई सबैभन्दा गहिरो तरिकाले हेरेको छ। अहिलेको सम्पत्तिको विषयमा पनि हामी राष्ट्रिय सम्पत्तिमै फर्काउने समेत उनले चेतावनी दिएका हुन्। लगातार उठिरहेका आवाजलाई सम्बोधन गर्दै उनले अब सरकारले सकारात्मक तरिकाले काम गर्ने बताएका छन्। आफ्नो सरकार एउटा हाइवेमा हिँडिरहेको गाडी भएको जिकिर गर्दै उनले गन्तव्यमा नपुगी आफू नरोकिने समेत जिकिर गरेका छन्। त्यही पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफ्नो चुनावी नारा परिमार्जन गर्दै सुशासन र विकास केन्द्रित हुन राजसपालाई सुझाव दिएका छन्। राजसपाको महाधिवेशनको उद्घाटन सत्रमा उनले देशको जटिल भूराजनीतिक, आन्तरिक विविधता र कमजोर तथा भ्रष्टाचारको जर्जर बनेको राज्यमा अहंकारहरूको बीचमा सुशासन र समृद्धि ल्याउनु नै मुख्य चुनौती रहेको बताएका छन्। उनले जनताले राजसपालाई सुशासनकै लागि मत दिएको भन्दै चुनावका बेलामा चर्चामा रहेको चुपचाप घन्टी छाप भन्ने नारालाई अब चुपचाप सुशासन र विकासमा अपग्रेड गर्नुपर्ने धारणा समेत राखेका छन्। उनले पार्टीभित्र बाहिरका शक्तिहरूले रवि र बालेनमध्ये को ठुलो भनी सन्तुलन बिगार्ने खेल खेल्न सक्ने खतरा औल्याउँदै दुवै नेतालाई पटक पटक भेट्ने र संवाद गरिरहन सुझाव दिएका छन्। राजसभाको आगामी 5 वर्षको भविष्य नेताहरूको एकतामै सुरक्षित रहेको उनको भनाइ समेत रहेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पछिल्लो समय लगातार राम्रो काम गर्नुपर्ने आवश्यकता रहेको समेत भट्टराईले आफ्नो पुस्ताका कतिपय समकालीन नेताहरूले षड्यन्त्रको सिद्धान्त आविष्कार गरेर जेनजी विद्रोह र राजसभाको उदयमान पहिचाउन नसकेको समेत टिप्पणी गरेका छन्। यसलाई राजसपाले कहीँ कतैबाट पनि दोहोर्याउने काम नगरोस् भन्दै उनले राजसपालाई सुझाव दिएका हुन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको महाधिवेशन हिजोबाट सुरु भएको छ। अहिले भरतपुरमा राजसपाको प्रथम महाधिवेशनको उद्घाटन सत्र चलिसकेपछि उद्घाटन सत्रमा सहभागी हुन राजसपाका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह लगायतका शीर्ष नेताहरू, प्रतिनिधि सभाका शुभेच्छुक सहभागीहरू समेत भएका थिए। पार्टीको निमन्त्रणा स्वीकार गर्दै अन्य दलहरूबाट पनि प्रतिनिधिहरू पुगेका छन्। यद्यपि राजसभाकै नेता डाक्टर अमरेश कुमार सिंह भने महाधिवेशनमा सहभागी भएका छैनन्। उनी उद्घाटन सत्रमा देखिएका छैनन्। राजसभाबाटै सांसद समेत बनेका सिंह पछिल्लो समय पार्टीबाट असन्तुष्ट राख्ने मध्येका नेता हुन्। उनले पछिल्लो पटक हिमालयन टेलिभिजनको अन्तर्वार्ताका क्रममा सरकारको खुलेर आलोचना समेत गरेका छन्। उनीहरूले पछिल्लो समय राजसभाको महाधिवेशनमा समेत उनी किन उपस्थित भएनन् भन्ने विषयमा धेरैले चासोका साथ हेरिरहेका छन्। खास गरी प्रधानमन्त्री बालेन शाह र पार्टी सभापति रवि लामिछानेसँग उनको विमति भएकै कारणले उनी अहिले पार्टीको महाधिवेशनमा नगएको हुन सक्ने धेरैले अनुमान गरेका छन्। पछिल्लो समय सरकारले उठाएका गम्भीर प्रश्नहरूको विषयमा पनि अहिले नै सरकारले जवाब दिन नसक्दा यस्तो गम्भीर परिस्थिति हुन सक्ने उनको ठहर समेत रहेको छ। लगातार आवाज उठाउँदै आइरहेका र आफ्नै पार्टीको विरोध गरिरहेका शाहले पछिल्लो समय लगातार पार्टीभित्र उठाइरहेका मुद्दाहरूको सम्बोधन हुनुपर्ने समेत माग गरिरहेका छन्। यस्तै यता भने प्रधानमन्त्री बालेन शाहले आवश्यक परे अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई 5 घण्टा होइन 5 वर्षसम्म पनि प्रश्न सोध्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री शाहले सरकारी दोहन र अनियमिततामाथि घटनाहरूलाई कडाइका साथ प्रश्न उठाउने बताउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई 5 घण्टा होइन 5 वर्षसम्म पनि प्रश्न सोध्ने बताएका हुन्। उनले भने सरकारी दोहन भएको हो भने न्यु खोज्छौँ, अख्तियारलाई 5 घण्टा होइन चाहियो भने 5 वर्ष पनि राखेर प्रश्न सोध्नेछौँ, उनले अगाडि थपेका थिए। खास गरी सुशासनको पक्षमा अहिलेको सरकारले कसैसँग पनि कुनै पनि तरिकाले कम्प्रोमाइज नगर्ने समेत उनको भनाइरहेको छ। पछिल्लो समय लगातार उठेका प्रश्नहरूको समयको समयमा आवाज उठाइरहेको विषयलाई पनि सम्बोधन गर्दै उनले भनेका छन्, आफ्नो पार्टीले कसैलाई पनि जवाब दिन आवश्यकता नठानेको होइन, सबै कुराहरूको कामबाट जवाब दिनेछ भन्ने उनको तर्क समेत रहेको छ। यस्तो अवस्थामा सरकारले उठाएका गम्भीर प्रश्नहरूको लचकताका साथ आफूले काम गरेर यसको विषयमा जवाब दिने समेत उनको तर्क रहेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्रथम ऐतिहासिक महाधिवेशनको अवसरमा मेरो तर्फबाट र नेपाली काङ्ग्रेसको तर्फबाट सम्पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। पार्टी गठन भएको करिब 4 वर्षको समयमा तपाईहरूले जुन जनसमर्थन प्राप्त गर्नुभएको छ यो लोभलाग्दो छ। म मुक्त कण्ठले यसको प्रशंसा गर्दछु। सङ्गठन निर्माणदेखि निर्वाचनमा सफलता प्राप्त गर्ने यो यात्रामा पार्टी सभापति आदरणीय रवि लामिछाने र सम्मानित प्रधानमन्त्री बालेन शाहले जुन कुशलतापूर्वक नेतृत्वको साथ काम गर्नुभएको छ र तपाईहरूको साथ दिनुभएको छ, यसका लागि तपाईहरू सबै बधाईका पात्र हुनुहुन्छ। तपाईहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्दछु। यो अधिवेशनबाट नेतृत्व चयन कसरी गर्ने भन्ने बारेमा तपाईहरूले निदो गरिसक्नु भएको छ भन्ने कुरा हामीले छापाहरूमा पढ्यौँ। रविजीले नै फेरि सभापतिको रूपमा जिम्मेवारी लिने र वरिष्ठ नेता बालेन शाहले पनि आफ्नो जिम्मेवारी सम्हाल्ने भन्ने कुराका सुनेका छौँ। हामीले छापाहरूमा पढ्यौँ। तपाईहरूलाई पनि दुवैलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरूले मिलेर कुरा सबै टुङ्ग्याउनु हुने हुनेछ। तपाईहरूले आफ्ना अप्ठ्याराहरूलाई जसरी भए पनि सजिलो पार्नुहुनेछ। डेमोक्रेसी, रुल अफ ल, इन्क्लुसन र सोसल जस्टिस यो केवल संविधानको सजावटको लागि निम्ति राखिएको विषय मात्र रहेन। नेपाली समाजमा डिएनमा पनि यो कुरा राम्रोसँग छापिएको छ। म विश्वास गर्दछु कि राष्ट्रिय स्वतन्त्र पार्टीको यो अधिवेशनले समाजका आधारभूत मूल्यहरूलाई आफ्नो दृष्टिकोण स्पष्ट बनाउँछ मात्र होइन, मन, वचन र कर्मले यी मूल्याङ्कनलाई लिएर अगाडि बढ्ने कुरामा म प्रण गर्छु, उनले विश्वास व्यक्त गर्दै शुभकामना दिएका छन्। नेपालको राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको यो जनमत असाधारण रहेको दुई मत छैन, उनले अगाडि थपेका हुन्। इतिहासमा 2-4 दिन पटक मात्र होइन, नेपालको राजनीतिमा यसभन्दा पहिले पनि यस्तो समर्थन प्राप्त गरेका दलहरूले आफूले काम गर्न नसक्दा चुकेको इतिहास रहेको उनले स्मरण समेत गराएका छन्। एउटा राजनीतिक दलले जनमत प्राप्त गरेपछि ती राजनीतिक दलका नेताहरूमा अहङ्कारको बीचले टकराव भएको र व्यक्ति व्यक्तिबीचको टकरावकै कारणले पार्टीहरूमा दुर्घटना भएको समेत उनले स्मरण गराएका छन्। अर्को कुरा, जनमत प्राप्त गरिसकेपछि के बुझियो भने यो जनमतले मलाई शक्ति दियो तर शक्तिको पनि सीमा हुन्छ भनेर बुझिएन। यो शक्तिले हामीलाई सत्ताको उन्मादमा चढायो र त्यसले हामी अवलोकन र अलोकतान्त्रिक व्यवहारको अगाडि बढाउन थालेको उनले अगाडि समेत थपेका थिए, जसका कारणले पनि जनमत दुर्घटना पर्यो र म कामना गर्दछु राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो अवस्थाको सामना गर्न नपरोस्, म यो शुभेच्छा समेत प्रकट गर्दछु, उनले अगाडि थपेका छन्।